येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि म आज तपाईँहरूको बीचमा विश्वास, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको के हो भन्ने विषयमा केही बोल्न गइरहेको छु। अनि आज यी सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मलाई सिकाउनु भएको कारणले गर्दाखेरि अनि मलाई आफै पनि धेरै फाइदा भएको कारणले तपाईँहरूलाई पनि त्यो फाइदा होस्, तपाईँहरूलाई पनि त्यो आनन्द मिलोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र म जे जति बोल्दछु यो चाहिँ मैले आफै सोच, मेरो आफ्नै सोच होइन, यो चाहिँ येशू ख्रीष्टले मलाई यो येशू ख्रीष्टसँगको यात्रामा उहाँले मलाई सिकाउनु भएको कुरा, उहाँले मेरो दिमागमा राखिदिनु भएको यो ज्ञान चाहिँ मैले तपाईँहरूसँग बाँडेको हो। अनि साथीहरू, आज वचनमा हामीले पढ्दै जाँदाखेरि हामी विश्वास, येशू ख्रीष्टलाई विश्वास गर्ने हामीले धेरै पदहरू हामी भेट्टाउँछौँ, धेरै लेखिएको छ त्यहाँ विश्वासको बारेमा। अनि पिताले पनि जब येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, उहाँले पनि मेरो पुत्रमाथि विश्वास गर्ने प्रत्येकले चाहिँ अनन्त जीवन पाउँछ भनेर उहाँले पनि भन्नुभएको छ। अनि येशू ख्रीष्टले पनि जब उहाँ यस संसारमा मानवको शरीरमा आउनुभएको थियो, उहाँले धेरैजनालाई निको बनाउनु भयो। अनि उहाँले ती व्यक्तिहरू जो चाहिँ निको हुन चाहेका थिए उनीहरूलाई प्रश्न पनि गर्नुभएको थियो कि नारी, के तिमी मलाई विश्वास गर्छौ भनेर, होइन, के तिमी विश्वास गर्छौ कि तिम्रो रोग निको हुन्छ भनेर उहाँले प्रश्न पनि सोध्नु भएको थियो। अनि जतिले विश्वास गरे उनीहरू सबै निको भए। अनि आज साथीहरू, अनि म एउटा केही कुराहरू भन्न चाहन्छु कि आज हामी कतिजना क्रिस्चियनहरू छौँ जो चाहिँ भन्नुहुन्छ कि विश्वास गरेको त हो नि, खै कामै मिलेको छैन, विश्वास गरेको त हो नि, प्रार्थना गरेको त हो नि, खै कामै भएको छैन भनेर, विभिन्न रोग निको भएको छैन भनेर विभिन्न त्यो गनगनहरू लिएर आउनुहुन्छ। अनि कतिजना त त्यो विश्वासबाट हट्नु भएको पनि छ। अनि धेरैजना येशू ख्रीष्टबाट चाहिँ तर्किएर जानु पनि भएको छ, फर्केर ब्याक जानु पनि भएको छ। आज हामीलाई ती कुराहरू पनि थाहा छ। तर आज म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु कि जब आज कतिजना तपाईँहरू प्लेनमा यात्रा गर्नुभएको छ, तपाईँहरूलाई थाहा होला कि जब त्यो प्लेन, होइन, तपाईँ अब प्लेनभित्र बस्नुभएको छ अनि जब त्यो उड्ने बेला हुन्छ र जब त्यो प्लेन उडेर अलिकता यतिको माथि गएको हुन्छ, होइन, तपाईँ तल हेर्नुहोस्। तपाईँ अब यदि विन्डो साइडमा हुनुहुन्छ भने, त्यो झ्यालपट्टि तपाईँ बस्नुभएको छ भने तपाईँ त्यो तल हेर्नुहोस्, होइन, त्यो प्लेन अलिकता यहाँ जाने बित्तिकै त्यो घरहरू के के छ त्यहाँ सबै गुजमुच्च देख्नुहुन्छ तपाईँ। अनि जब जब तपाईँ माथि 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 जानुहुन्छ, होइन, आफूलाई ठुल्ठुलो लाग्ने कुराहरू पनि तपाईँ जब त्यो माथि उचाइबाट तपाईँ तल हेर्नुहुन्छ, तपाईँ सानो सानो देख्नुहुन्छ, सबै कुरा सानो लाग्छ, पहाडहरू सबै सानो सानो लाग्छ, होइन। झन् माथि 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 गएपछि त घरहरू पनि त्यो एउटा पेनको डट हुन्छ नि, डट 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 त्यस्तो देखिन्छ, सानो सानो देखिन्छ, केही देखिँदैन। अब त्योभन्दा पनि माथि जानुभयो भने त त्यो पुरै त्यो एउटा सम्म त्यो केही देखिँदैन, त्यहाँ घर छ भनेर पनि हामीलाई थाहा हुँदैन, त्यहाँ यत्रो खोला छ भनेर पनि हामीलाई थाहा हुँदैन है, त्यस्तो हुन्छ। अनि जब परमेश्वरले सृष्टि, जब सृष्टिको सुरुवात भएको थियो सुरुमा, होइन, उहाँले पृथ्वी बनाउनु भयो, उहाँले वनस्पतिहरू, जीव जनावरहरू बनाउनु भयो, उहाँले आकाश ताराहरू बनाउनु भयो, सूर्य चन्द्रमा बनाउनु भयो। अनि आज हामी, होइन, हेर्नुहोस् न, अब हामी पृथ्वीमा छौँ अनि कहिलेकाहीँ हामीले अब आकाशमा हेर्दाखेरि, होइन, चन्द्रमा देख्छौँ, लाखौँ, अब कति भन्ने, अब लाखौँ भनौँ कि अब करोडौँ भनौँ कि कति भनौँ, अब ताराहरू यति धेरै छन्, होइन। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ कि यो, अब तपाईँहरूलाई कस्तो लाग्छ है, कहिलेकाहीँ म माथि आकाशमा हेर्दाखेरि मलाई अचम्म लाग्छ कि पिताले कसरी यो बनाउनु भयो होला, उहाँले त्यो उहाँको त्यो क्रिएसन हेरेर, उहाँले बनाउनु भएको यो देखेर मलाई अचम्म लाग्छ कहिलेकाहीँ, यति धेरै। अब झन् त्यो ताराहरू चाहिँ झन् कति ठुल्ठुलो छ भनेर वैज्ञानिकहरूले पनि भन्नुहुन्छ है। त्यो प्रत्येक तारा चाहिँ सूर्यभन्दा पनि ठुलो साइज हुन्छ अरे, एकदमै एकअर्कासँग टाढा टाढा हुन्छ अरे भनेर अब सुनेको, अब वैज्ञानिकहरूले भन्नुहुन्छ है। कहिलेकाहीँ अचम्म लाग्छ, हो र जस्तो लाग्छ कहिलेकाहीँ। अनि पिताले यो सबै कुरा बनाउनु भयो, उहाँले।
उहाँको वचनद्वारा उहाँले बनाउनु भयो। अनि वचनमा हामीले पढ्यौँ भने होइन, अब स्वर्ग कहाँ छ? स्वर्ग कहाँ छ? वचनमा लेखेको छ, उहाँ त यो उच्चमा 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 विराजमान गर्नुहुन्छ। उच्च मतलब अब मान्छेहरू, अब अहिले वैज्ञानिकहरू त अब चन्द्रमासम्ममा पुग्न सक्नुभएको छ होइन। अब चन्द्रमाबाट हेऱ्यो भने, अब तल हेऱ्यो भने अब पृथ्वी अब हुन्छ नि, पृथ्वीमा त अब त्यो केही नि त्यो एउटा गोलो एउटा ऊ देखिन्छ होइन। अनि मानिसहरू त्यहाँसम्म पनि पुग्न सकेका छन्। अनि त्योभन्दा पनि माथि, त्योभन्दा पनि अब चन्द्रमाबाट त पृथ्वी त्यस्तो देखिन्छ होइन, एउटा अब त्यहाँ न घर न के केही नै देखिँदैन, जस्ट एउटा सेप मात्र, एउटा गोलो सेप मात्र देखिन्छ होइन। भने झन् परमेश्वर पिता त झन् उच्चमा उच्चमा उच्चमा, उहाँ त एकदमै उच्चमा विराजमान गर्नुहुन्छ। उहाँ त अति उच्चमा, अब कहाँ थाहा छैन, अब जाने मान्छेलाई मात्र थाहा छ, तर उहाँ अति उच्चमा बस्नुहुन्छ। अनि जब उहाँले त्यहाँबाट, उहाँको उच्च ठाउँबाट हामीलाई हेर्नुहुन्छ, उहाँको निम्ति सबै कुरा सम्भव छ साथीहरू, उहाँको निम्ति सबै सम्भव छ। आज हामीलाई हेर्नुहोस्, हामी यहाँ पृथ्वीमा छौँ होइन, अब हामीलाई अमेरिका कति टाढा लाग्छ हो नि होइन। अब हामी फिजिकल्ली, हाम्रो शारीरिक आँखाले हामीले हेर्दाखेरि अमेरिका कति टाढा छ होइन, कति कति लाग्छ, अब 24 आवर नै लाग्ला जानलाई। हामी ओहो कति टाढा छ, कति ठुलो छ भन्ने लाग्छ। तर पिताले माथिबाट हेर्नु हुँदाखेरि होइन, उहाँको निम्ति केही पनि होइन, उहाँको निम्ति सबै कुरा नजिक छ साथीहरू। हामी जस्ट एउटा प्लेनमा चढेर हामी केही उचाइमा पुग्दाखेरि त सबै कुरा हामी नजिक नजिक देख्छौँ भने पिताको लागि हरेक कुरा सम्भव छ। आज मैले तपाईँलाई के भन्न खोजेको भने, तपाईँहरूलाई थाहा छ येशू ख्रीष्टले प्रार्थना गर्नु हुँदाखेरि उहाँ सधैँ माथि हेर्नुहुन्थ्यो कि, माथि हेर्नुहुन्थ्यो, माथि हेरेर धन्यवाद दिनुहुन्थ्यो। त्यो भनेकै अब मैले यो भन्न खोजेको होइन कि अब एउटा डाँडामा गएर एउटा खास्टो बोकेर माथि हेरेर प्रार्थना गर्नु भनेर त्यो तरिकाले मैले भनेको होइन। तर उहाँको मन, यो उहाँले प्रार्थना गर्नु र उहाँले माथि हेर्नु, त्यहाँ एउटा अर्थ छ होइन। उहाँले चाहिँ संसारको कुरालाई नहेरिकन माथि जो अति उच्चमा हुनुहुन्छ, अति उच्चमा जसको निम्ति सबै कुरा पोसिबल छ, जसको निम्ति सबै कुरा सम्भव छ, उहाँले चाहिँ त्यो तरिकाले हेर्नु साथीहरू। त्यो